नमस्ते। लोकसेवा दर्पणको 34औं श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। सदा जस्तै आज पनि मैले वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। अब सुरु गरौँ आजको यो श्रृङ्खला। नेपालको विविध पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्ने उद्देश्यका साथ एनआरएन डेभलपमेन्ट फन्ड लिमिटेडको औपचारिक सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 6 गते। सुरुवाती लगानी 10 अर्ब भएको सो कोषमा नेपाल सरकारको 5% हिस्सा रहेको छ। नेपाल सरकारको सहकार्यमा सामूहिक लगानी भित्राउँदै देश विकासमा काम गर्न कम्पनी खडा गरिएको जनाइएको छ। 2072 सालको भूकम्पले भत्किएको धरहराको पुनर्निर्माण पश्चात कहिले उद्घाटन गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 11 गते। पहिलेको धरहरासँग उस्तै देखिने तर नयाँ प्रविधिबाट धरहरा पुनर्निर्माण नवनिर्माण गरिएको हो। पहिलेको धरहराभित्र केवल सिँढी मात्र थियो भने अहिले भित्र सङ्ग्रहालय लगायत संरचना रहने गरी निर्माण गरिएको छ। धरहरा चढ्नका लागि सिँढीका साथै लिफ्ट राखिएको छ। ढलेको धरहराभन्दा नयाँ बनेको धरहराको चौडाइ समेत ठूलो रहेको छ। धरहराको ऐतिहासिक महत्त्वलाई कायम राख्दै आधुनिक र व्यवस्थित रूपमा निर्माण गरिएको धरहरा बाहिरबाट हेर्दा 11 तलाको देखिए पनि भित्र भने 22 तलाको र उचाइ 72 मिटर तथा 48 फिटको बेस रहेको छ। 2072 फागुन 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मेरो धरहरा मै बनाउँछु अभियानको घोषणा भएको थियो। 2075 साल पुस 5 गते प्रधानमन्त्री ओलीबाट शिलान्यास गरिएको नवनिर्मित धरहराको प्रधानमन्त्री ओलीबाटै उद्घाटन भएको छ। पुनर्निर्माण सम्पन्न भए पनि धरहरा परिसरमा अन्य काम बाँकी रहेकाले तत्काल सर्वसाधारणका लागि भने धरहरा खुल्ला नगरेको। धरहराको पुनर्निर्माणका लागि 3 अर्ब 48 करोडमा ठेक्का सम्झौता भएको थियो। विक्रम सम्वत 1882मा भीमसेन थापाद्वारा निर्मित धरहरा 61.88 मिटर अग्लो रहेको थियो। 1990 सालको भूकम्पका कारण क्षतिग्रस्त भएपछि तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरद्वारा सो धरहराको पुनर्निर्माण भएको थियो। 1990 सालको भूकम्प अघि 11 तला रहेको धरहरा पुनर्निर्माण गर्दा 9 तला मात्र निर्माण गरिएको थियो। विश्व औलो दिवस कहिले मनाइन्छ? अप्रिल 25। सन् 2021मा यो दिवस शून्य औलोको लक्ष्यमा पुग्दैछौँ, रिचिङ the zero मलेरियाको नारासाथ मनाइएको थियो। सरकारद्वारा प्रत्येक वर्ष प्रदान गरिने राष्ट्रिय प्रतिभा पुरस्कारबाट यस वर्ष 2078मा कसलाई सम्मान गरियो? हास्य कलाकार मदनकृष्ण श्रेष्ठ। विक्रम सम्वत 2078 वैशाख 8मा नेपाल राष्ट्र बैङ्कद्वारा प्रकाशित गरिएको प्रतिवेदनअनुसार प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा बढी हिस्सा कुन राष्ट्रको रहेको छ? भारत, 30%। समावेशीकरण राष्ट्रिय आयोगको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2065 पुस 29 गते। कुन चाडलाई बिस्का वा विस्पती चाड पनि भनिन्छ? विसु पर्व। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सुवानन्द दास। बाबुले लेखेर छोराले पूर्णता दिएको कृति कुन हो? कादम्बरी। नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 पुस 16 गते। नेपालका नागरिक उड्डयनको विकास तथा विस्तार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई सम्पर्कका लागि हवाई उडान, हवाई सञ्चार, हवाई पथ प्रदर्शन, एयर नेभिगेसन र हवाई परिवहन एयर ट्रान्सपोर्टेसन सेवाको सञ्चालन सुरक्षित, नियमित, स्तरीय र प्रभावकारी बनाउने उद्देश्यसाथ स्थापित भएको हो। नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018, हरेक 10-10 वर्षमा हुने। नेपाल पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा कहिले सहभागी भएको हो? विक्रम सम्वत 2075 साउन 16 गते, सन् 2018 अगस्त 1।
साउन 16 मा नेदरल्यान्डसँगको खेलबाट एक दिवसीय क्रिकेटमा डेब्यू गरेको नेपाल पहिलो खेलमा पराजित भएको थियो भने साउन 18 मा नेदरल्यान्डसँगको दोस्रो खेलमा जित हासिल गरेपछि सिरिज 1-1 को बराबरी भएको थियो। नेपालसँग दोहोरो कर मुक्ति सम्झौता भएको पहिलो राष्ट्र कुन हो? भारत, 1987 जनवरी 18। 2078 वैशाखमा सम्पन्न त्रिदेशीय T20 सिरिजको उपाधि कसले जित्यो? नेपाल। वैशाख 11 गते त्रिदेशीय T20 श्रृङ्खलाको फाइनलमा नेदरल्यान्ड्सलाई 142 रनको फराकिलो अन्तरले पराजित गर्दै नेपालले उपाधि चुमेको। नेपालले घरेलु मैदानमा पहिलो पटक सन् 2010 मा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC विश्व क्रिकेट लिग डिभिजन 5 को उपाधि जितेको थियो। सो प्रतियोगिता 50 ओभर फर्म्याटको रहेको थियो। नेपालले समग्रमा दुईभन्दा बढी टोली सहभागी रहेको T20 श्रृङ्खला जितेको यो पहिलो पटक हो। यो जित अन्तर्राष्ट्रिय T20 खेलमा नेपालले अहिलेसम्म प्राप्त गरेको फराकिलो रनका आधारमा अन्तरको जित हो। यस्तै 238 रनको योगफल नेपालले कुनै पनि विपक्षी विरुद्ध बनाएको ठूलो योगफल पनि हो। यसअघि नेपालले 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत भुटान विरुद्धको खेलमा 236 रनको योगफल बनाएको थियो। उक्त खेलमा भुटान 141 रनले पराजित भएको थियो। नेदरल्यान्ड्स विरुद्धको यो खेलको योगफल र जितको अन्तरले त्यसलाई पछि पारेको छ। आफ्नो डेब्यू खेलमै लगातार 3 सहित 4 अर्धशतक प्रहार गरेका नेपालका प्रारम्भिक ब्याट्सम्यान कुशल भुर्तेल त्रिदेशीय T20 श्रृङ्खलाको सर्वोत्कृष्ट खेलाडी चुनिएका छन्। यस प्रतियोगितामा नेपालसहित मलेसिया र नेदरल्यान्ड्सको सहभागिता रहेको छ। युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 जनवरी 1। सार्क जापान विशेष कोषको स्थापना कहिले भएको हो? सन् 1993 सेप्टेम्बर 27। संयुक्त राष्ट्र सङ्घीय शान्ति सैनिकलाई के भनी चिनिन्छ? Blue helmet. बायोभिलेज नमुना कार्यक्रम सर्वप्रथम कुन जिल्लामा सञ्चालन गरिएको हो? तनहुँ। 8091 मिटर अग्लो अन्नपूर्ण हिमालको चुचुरोमा पाइला टेक्ने पहिलो नेपाली महिला आरोही बन्न सफल महिला को हुन्? पूर्णिमा श्रेष्ठ। पूर्णिमा श्रेष्ठ गोर्खा। 2078 वैशाख 3 मा उनले सो शिखरको सफल आरोहण गरेकी थिइन्। पूर्णिमासहित दावा याङजुम शेर्पा, पासाङ ल्यामु शेर्पा, माया शेर्पा, शर्मिला स्याङतान र डाबुटी शेर्पाले आरोहण यात्रालाई सफल बनाएका थिए। आरोहणका हिसाबले जेठो हिमाल अन्नपूर्णमा 3 वैशाखमा दुई कीर्तिमान कायम भएका छन्। पहिलो पटक एकै दिन 6 नेपाली महिलाले आरोहण गरेकै दिन अहिलेसम्मकै धेरैजनाले आरोहण गरेर कीर्तिमानी राखेका थिए। पहिचान सम्मान कोषले पहिचान सम्मानबाट कसलाई सम्मानित गर्यो? खगेन्द्र सङ्ग्रौला 2078 मा 4,02,002 रुपियाँ तथा ताम्रपत्रसहित। बढ्दै गएको ध्वनि प्रदूषणबाट हुने बहिरोपन कम गर्ने उद्देश्यसाथ कुन दिनलाई सुनवाई दिवसका रूपमा मनाउने गरिन्छ? मार्च 3। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा मार्च 3 मा यो दिवस मनाउँदै आइएको भए पनि नेपालमा भने सन् 2021 देखि मनाउन लागि हो। पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2074 साउन 12 गते। UNDP को सहयोगमा बनाएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिने। प्रसिद्ध धार्मिक स्थल बडी केदार कहाँ रहेको छ? डोटी। पुरादित्य गढी महोत्तरी जिल्लामा पर्छ भने दुगुना गढी कहाँ पर्छ? सिन्धुपाल्चोकमा। नई चन्द्रधन पुरस्कार 2077बाट सम्मानित हुने व्यक्तित्व को हुन्? प्राध्यापक डाक्टर दीर्घराज घिमिरे। त्यस्तै नई कीर्तिनिधि पुरस्कारबाट कमल थापा, नई भूपाल दुर्गा पुरस्कारबाट प्राध्यापक डाक्टर राजेन्द्र विमल, नई तिरुनिक सुकीर्ति पुरस्कारबाट निर शाह, नै ईश्वर बल्लभ पुरस्कारबाट बसन्त कुमार चौधरी सम्मानित भएका। पुरस्कारको राशि झन्डै 1 लाख रुपियाँ रहेको थियो। मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? छाउनी, काठमाडौँ। 18,000 भन्दा बढी महत्त्वपूर्ण एवं विश्वकै दुर्लभ कला तथा वस्तुको सङ्ग्रह रहेको यो सङ्ग्रहालय विक्रम सम्वत 1995 फागुन 1 देखि शुल्क लिएर सर्वसाधारणका लागि खुल्ला गरिएको छ। सार्क क्षेत्रको सबैभन्दा ठूलो ताल कुन हो? चिल्का ताल, भारत। विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? रुस। हवस् त साथीहरू, आजको श्रृङ्खला यहीँ समाप्त हुन्छ। अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्ते।